कार्यक्रम सम्वाद वाणीमा स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौँ। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक बिहान 6:30 बजे यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको अनलाइन युएफएम काठमाडौँ लग अन गरेर एकसाथ हेर्न पनि सक्नुहुन्छ। तपाईलाई समयले साथ दिएन वा दोहोर्याएर हेर्न मन लाग्यो भने युट्युब पनि भिजिट गर्न सक्नुहुन्छ। मुलुक यति बेला कोभिड-19 को दोस्रो लहरको प्रकोपमा छ। हरेक दिन सरदर 9000 मानिसहरू सङ्क्रमित हुने र 200 को हाराहारीमा मृत्यु हुने क्रम अहिले पनि रोकिएको छैन। हालसम्म 5000 भन्दा बढी नेपाली नागरिकहरूको मृत्यु कोभिडको कारण भइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि नेपालमा अलार्मिङ सिचुएसन आएको भनेर नेपाललाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेको अवस्थामा सरकार के गरिराखेको छ? सरकारको काम कारबाहीले कति कोभिड नियन्त्रणका प्रयासका लागि पर्याप्त भएका छन्? यस्तो पनि बेला बखत सुन्ने गरिन्छ। अहिले कुनै समस्या छैन, अक्सिजनको आपूर्ति सरकारले गर्न सम्भव छ, गरिरहेको छ, अस्पतालका बेड खाली छन्, भेन्टिलेटरहरू खाली छन् भनेर सरकारका अभिव्यक्तिहरू आउने गर्छन्। के अवस्था यस्तै हो अथवा योभन्दा विकराल अवस्थाबाट हामी गुज्रँदैछौँ? आजको कार्यक्रममा हामी यो विषयमा कुराकानी गर्नेछौँ र हामीसँग आज हुनुहुन्छ नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह जोश केसी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार। मेरो पनि तपाईँलाई हार्दिक धन्यवाद।
अब अहिलेको सिजन त कस्तो छ भने डाक्टरले भेटे पनि, एउटा सामान्य नागरिकलाई भेटे पनि सन्चै हुनुहुन्छ भनेर सोध्नुपर्ने अवस्था छ। डाक्टर साहबको स्वास्थ्य ठिक छ नि?
हजुर, जनतालाई अथवा कोभिडका पेसेन्टलाई एसुरेन्स दिने, आत्मबल बढाउने र अलिकति सजग सचेत रहने र मिडिया अथवा पब्लिक लेभलमा जुन किसिमका यो भयावह अवस्था देखाइएको छ, देखिएको छ, त्यसलाई होइन, यसलाई धेरै त्रासितपूर्ण अवस्थामा नजानोस् र यो झन्डै झन्डै 98% रिकभर हुने डिजिज हो। कोभिड-19ले 1.2% मात्रै पेसेन्टको मृत्यु, 85देखि 89सम्म एसिम्टोमेटिक छ। यो कुनै साइन सिम्टम नभइकन नै आफै निको हुन्छ र केही प्रतिशत यो डाक्टरको सल्लाह र सुझाव आवश्यक छ र केही प्रतिशतलाई आइसियु चाहिन्छ। त्यसकारण हामीले 90% भन्दा माथिको बिरामी जो आफै निको हुन्छ, एसिम्टोमेटिक छ, तिनलाई काउन्सिलिङ मात्रै गर्न सक्यो भने नै सबभन्दा ठुलो राहत हुन्छ भन्ने मानसिकता मैले बोकेको छु। त्यसकारण म अहिले सन्चो बिसन्चो हुँदा नि, हिजो म कोभिडै हुँदाखेरि पनि मोबाइल रिसिभै गरेर साथीहरूलाई सल्लाह दिन्थेँ र अहिले पनि म सबै साथीहरूलाई आत्मबल बढाउने खालका सल्लाह सुझाव दिने गरेको छु र म तपाईँहरू जस्ता आदरणीय साथीहरूको सद्भाव, माया, ममताले अहिलेसम्म सकुशल छु।
जस्तो डाक्टर साहब, तपाईँले कोभिडबाट भएका सङ्क्रमणहरू, कोभिडबाट भएका मृत्युहरूलाई आँखाले नजिकबाट देख्नु भएको छ। अलिकति सिनारियो चाहिँ बताइदिनुहोस् न। डाक्टर साहबले अघि आशावादी कुरा त गर्नुभयो, तर साँच्चै एउटा कोभिड पेसेन्ट जो छ उसले उपचार पाउने अवस्था कति छ भनेर जुन अवस्था छ नि हस्पिटलको, एउटा सिनारियो बताइदिनुहोस् न डाक्टर साहब।
अब मैले यसलाई यसरी भने, हेर्नुहोस्, म के भने मेरै अस्पतालमा मैले देखेका बिरामीहरू 90% बिरामीलाई उपचार गरेर पठाउन सकेको छु अथवा 95% ऊ छ, रिपोर्ट छ। त्यो आधारमा म 2%को विषयमा कुरो गर्न मैले गर्नुहुन्न भन्ने मान्यता लाग्छ, किनभने त्यो 2%को हाउगुजुले हामी भयावह स्थितिमा पुगेका छौँ। एक दोस्रो चिज, स्वाभाविक रूपले तपाईँले मलाई अहिले जसै सोध्नुभयो, म अहिले किन एयर फ्लाइट मोडमा राखिराखेको छु भने यो बिचमा तपाईँ र म 28 मिनटमा छलफल गर्दा मलाई 10वटादेखि 15वटा फोन आउँछ, के को लागि भने बेड मिलाइदिए, आइसियु मिलाइदिए, अक्सिजन भन्ने कुरो आउँछ। त्यसकारण केही टेगाइज अथवा केही सरकारको अदूरदर्शिताले यो अवस्था सिर्जना भएको हो। वास्तवमा भन्नु भने हुन त यो शब्द बोल्दाखेरि हामीलाई के चार्ज लाग्छ भने हाम्रा नाम, काम, ठेगानाले सबै चिज यी प्रतिपक्ष हुन् भन्ने कतै न कुनै कुनाबाट हामीलाई चार्ज लाग्छ। तर यो वर्तमान सरकार चाहिँ अत्यन्त गैर जिम्मेवारपूर्ण प्रस्तुत भएकोले नै यो अवस्था सिर्जना हो। स्वास्थ्य मन्त्रालय पटक पटक नोटिस निकाल्छ, अब हस्पिटल खाली छैन, हस्पिटल नजानुहोस्, घरमै उपचार गर्नुहोस् भन्छ। कहिले कहिले हामी उपचार गर्न सक्दैनौँ भन्छ, कहिले अक्सिजन जस्तो अत्यन्त आवश्यक चिजलाई सिन्डिकेट लगाउँछ। यो सरकारले अभिभावकत्व दिएर सम्पूर्ण नेपाली जनतालाई, कोभिडबाट सफर भएका जनतालाई सरकार छ, सरकारको पछि जनताको पछि सरकार छ। त्यसकारण निर्भीक निडर भएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई कुनै पनि किसिमको सेवा सुविधा र उपचार गर्छु भनेर सरकारले वचनबद्धता दिएको भए पनि यस्तो किसिमको अत्यन्त भयावह स्थिति जुन सडकमा आइरहेको छ, जुन हामीले म्यासेज पाइरहेका छौँ, जुन किसिमले प्रस्तुत भएको थियो त्यो नहुने थियो। तर अहिले हो स्वाभाविक रूपले म कहिलेकाहीँ तपाईँहरू जस्ता साथीलाई के अनुरोध गर्छु भने सकारात्मक पक्षबाट सुरु गरौँ, नकारात्मक पक्षबाट सुरु नगरौँ। अहिलेको मृत्युको बिरामीले अक्सिजन नपाएको, उपचार नपाएको भन्दा पनि उपचार पाएर घर फर्केका कुराहरूले अगाडि बढौँ र संवेदनशील भएर हामी सबैले एक ठाउँमा बसेर यो कोभिड-19 को सेकेन्ड वेभलाई हामीले सरकार होस् अथवा प्रतिपक्ष होस् अथवा तपाईँ म जस्तो नागरिक समाज होस् अथवा पत्रकार होस्, एक ठाउँमा बसेर यसलाई हामीले कोप गर्ने हो भने स्वाभाविक रूपले यो रोगलाई हामी परास्त गर्न सक्छौँ। तर एउटै मात्रै दुर्भाग्यको कुरो हो, सरकार यो रोगको विषयमा मस्त मोजीको मस्त रूपमा बसिरहेको छ। जनताको सेवा, जनतालाई स्वास्थ्य सेवा दिनुभन्दा पनि सत्ता, शक्ति र साझेदारीलाई अगाडि बढाइरहेछ। कसरी हुन्छ, पार्टी पार्टीका नै गुट उपगुटलाई फाइदा गर्ने काम गरिरहेछ। त्यसैले गर्दा आम जनता निराशमा परिणत, जनताको भावना निराश छन्। त्यसलाई हामीले चिर्दै तपाईँ हामी जस्ता नागरिक समाज, पत्रकार र सबैले होइन हामी छौँ, हामीले तपाईँलाई सहयोग गर्छौँ र यसमा भयभीत हुनु हुँदैन भन्ने एउटा सन्देश नदिने हो भने अझ योभन्दा बढी मर्टालिटी पनि बढ्न सक्छ, मर्बिडिटी पनि बढ्न सक्छ। त्यसकारण यसलाई अलिकति संयमताका साथ हामी प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। सुरेशजी,
जस्तो डाक्टर साहबले भन्नुभयो पोजिटिभ कुराहरूलाई अगाडि लैजाउँ, पोजिटिभ सन्देशहरू लैजाउँ, तर फेरि डाक्टर साहब आफै भन्नुहुन्छ मैले आधा घन्टा बिचमा 10 देखि 15वटा फोन रिसिभ गर्नुपर्छ, बेड पाइएन, आइसियु मिलाइदिनुहोस्, भेन्टिलेटर कतै मिल्छ, अक्सिजन छ कि भन्दा एउटा नागरिकले कति पोजिटिभ भएर सोच्न सक्छ? म त भोलि बिरामी भएछु भने मैले त उपचार पाउँदिनँ भन्ने मनोविज्ञानबाट उसको जीवन सुरु हुने भयो नि, होइन र डाक्टर साहब?
होइन, यसलाई के गर्नु पर्थ्यो तपाईँले भने ठिक हो, मैले तपाईँलाई जुन चिज भने त्यो पनि सत्यता छ। के गर्नु पर्थ्यो भने यी सबै चिजलाई व्यवस्थित गर्न सकिन्छ। अहिलेको अवस्थामा देशको सिङ्गल टार्गेट एउटै मात्रै अर्जुन दृष्टि भने के हो भने कोभिड-19सँग हामी सम्पूर्ण सरकार होस्, प्रतिपक्ष होस्, आम नागरिक होस्, हामी सबैले लड्ने हो। त्यसकारण सरकारले सबै चिज छाडेर यसलाई मेडिकल इमर्जेन्सी लागू गर्नुपर्छ। मेडिकल इमर्जेन्सी लागू गरिसकेपछि सम्पूर्ण स्रोत साधन यो कोभिड-19 को लाई व्यवस्थापन गर्नुपर्छ। सरकारी अस्पताल, प्राइभेट मेडिकल कलेजहरू, नर्सिङ होमहरू सबैलाई क्याटेगोरिकल्ली कोभिड नन कोभिडमा विभाजन गर्नुपर्छ। किनभने नन कोभिड कोभिडको कारणले नन कोभिडको मृत्यु पनि त्यस्तै किसिमले अगाडि बढ्न सक्छ। यी सबैलाई व्यवस्थापन गर्न सक्यौँ भने हामीले यसलाई संयमताका साथ एउटा जनताको स्वास्थ्य सेवा दिन सक्छौँ। अहिले के भयो भने अहिले सरकारमा अव्यवस्थित सरकारलाई मलाई लाग्छ अहिलेको वर्तमान सरकारलाई यो कोभिड-19 भन्ने छ कि छैन अथवा हो कि होइन भनेर तपाईँ मिडियाका साथीहरूले बढी थाहा पाउनुभयो। अस्ति प्रधानमन्त्रीज्यू स्वयंले एउटा कार्यक्रममा भन्नुभयो क्या एमसिसी मिटिङमा, मलाई त थाहा थिएन यस्तो भयावह अवस्था आउँछ भनेर, मैले त यसलाई त सोचेकै थिइनँ भने जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यसले के सन्देश जान्छ भने स्वाभाविक रूपले यो सरकारले यसलाई संवेदनशील हिसाब किताबले हेरेका छैन। प्रतिपक्ष हामी सबै चिकित्सक, स्वास्थ्यकर्मी र सबै समुदाय लाग्ने हो भने यसलाई हामी समयमा निवारण गर्न सक्छौँ, निराकरण गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। र त्यति मात्रै होइन, आगामी वेभमा यो कम्युनिकेबल डिजिजहरूको इतिहास छ, 4, 5, 6 वेभसम्म आउन सक्छ र डब्लुएचओले पनि त्यही भनिरहेछ। त्यसलाई पनि कोप गर्नको लागि हामी अगाडि बढ्न सक्छौँ। तर वर्तमान सरकार चाहिँ कस्तो भयो भने चिनमा आएको कोभिड यो हिमाल चढेर चाहिँ नेपालमा आउँदैन, युरोपमा गयो, युरोपबाट अमेरिका जान्छ, अब हामी कहाँ आउन सक्दैन भनेर कोभिड-19लाई नेपाल सरकारले के सोच्यो भने लकडाउन नै यसको अचुक औषधि हो, यसबाट नै नियन्त्रण हुन्छ भन्ने जुन सोच र रवैया देखायो त्यसले अहिले यो हालत भयो। म तपाईँलाई के अनुरोध गर्छु भने स्वाभाविक रूपले एउटा डाक्टर चिने जाने अथवा अलिकति सामाजिक दृष्टिकोणले सम्पर्क भएको डाक्टरलाई दुई चारवटा फोन आउँछ, आउनुपर्छ, त्यो आएन भने त्यो डाक्टरको अस्तित्व पनि हुँदैन है। तर हामी कहाँबाट सुरु नगरौँ भने मृत्युबाट सुरु नगरौँ, रिकभरीबाट सुरु गरौँ भन्ने म तपाईँहरू जस्तो साथी सम्पूर्ण चिकित्सकहरूलाई पनि अनुरोध गर्छु। चाहिनेभन्दा बढी औषधिको पनि, जसरी हामीले अहिले सडकमा विभिन्न औषधि प्रिस्क्राइब गर्छौँ, जुन औषधि सडकमा बजारमा पाइँदैन, मार्केटमा पाइँदैन, ती औषधिलाई पनि आवश्यक छैन भन्ने हामी सबैले सन्देश दिउँ र कोभिड-19लाई नियन्त्रण गर्न हामी सबै सक्षम छौँ भन्ने सन्देश दियो भने मात्रै सम्पूर्ण जनताको आत्मबल बढ्छ भन्ने मलाई लाग्छ।
जस्तो डाक्टर साहबले भन्नुभयो नि रिकभरीबाट सुरु गरौँ, तर रिकभरी भन्दा अहिले ट्रान्समिसन हुने चाहिँ सङ्ख्या बढी छ नि, ट्रान्समिटेडहरूको सङ्ख्या बढी छ। अब त्यसो हुँदा त स्वाभाविक रूपमा फेरि पनि ट्रान्समिसन नै बढी छ, रिकभर चाहिँ अलिक कम भइरहेको छ त भन्नुपर्ने होला नि। मिडियाले पनि त पहिला हेरेरै कुरा गर्छ।
हो, तपाईँलाई यो ठिकै छ। हो, तपाईँले यो भने कुरो ठिक हो। यसलाई हामीले अलिकति कोही पनि संयम हुन सकेन यो देशमा, राजनीतिक पार्टीहरू पनि हुन सकेन। अझ झनै भन्ने हो भने सत्तासीन पार्टी र त्यसको पनि प्रधानमन्त्री सडकमा मैले 3 लाख मान्छे जम्मा पाएँ, 2 लाख मान्छे जम्मा पाएँ भनेर भ्यागुताले भुँडी फुला झैँ फुलाउन थाले। हामी आम जनता पनि लकडाउन पछि एउटा भक्कुको गाँगो फुका झैँ सडकमा निस्कन थाल्यौँ। यी सबै चिजले कम्युनिटी लेभलसम्ममा यो डिजिज पुगेको छ, स्वाभाविक हो। म तपाईँसँग के सहमति छु भने अहिले PCR test गर्ने हो भने काठमाडौँ भ्यालीभित्रमा 42-43, 42-43% त तपाईँ हामीले देखेको छौँ र होल नेपाल काठमाडौँ भ्यालीभित्रको जनसङ्ख्यालाई PCR test गर्ने भने 50% हुनसक्छ। तर त्यो 50% PCR positive हुँदैमा त्यो रोग चाहिँ मान्छेलाई मार्ने, मान्छेको ज्यानै लिने खालको होइन, यो भाइरल रोग हो। यसले यो रोगको अलिकति क्यारेक्टर हामीले अहिले पनि विश्वका कुनै वैज्ञानिकले पनि र हामी कसैले पनि यसको यही हो भनेर भन्न सकेको छैन। यसले पटक पटक आफ्नो म्युटेसन चेन्ज गर्ने भावनाले यसको म्यानेजमेन्टको पक्षमा केही हामीलाई प्रब्लम परेको छ। तथापि हामीले के भनौँ भने कुनै पनि भाइरस डिजिजहरू मैले जानेको, मैले स्वास्थ्यमा काम गरेको झन्डै 40 वर्ष भयो। भाइरस डिजिजलाई हामी के भन्ने गरेका छौँ भने उपचार गरे एक हप्तामा निको हुन्छ, उपचार नगरे 7 दिनमा निको हुन्छ भन्ने जस्तै यो पनि भाइरस हो। यसलाई आफ्नो अनुशासनमा पर्नुपर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सेनिटाइजर र मास्क युज गर्नुपर्छ, हिजोको लाइफ स्टाइलभन्दा अहिलेको लाइफ स्टाइल चेन्ज गर्नुपर्छ। यी भयो भने यसका एउटा सर्टेन हामीले कन्ट्रोल गर्न सक्छौँ। र तपाईँले भने जस्तै व्यापक रूपले कम्युनिटीमा पुगिसकेको भए हुनाले अब दायित्व भने हामी चिकित्सक स्वास्थ्यकर्मी फ्रन्ट लाइनमा काम गरेर बसेका छौँ। हाम्रो अबको थर्ड वेभ यदि आयो भने डब्लुएचओले भने जस्तो भइसक्यो भयो भने थर्ड वेभमा हामी चिकित्सक झन्डै चिकित्सक र स्वास्थ्यकर्मी 15 देखि 20% हामी पनि सङ्क्रमण हुन सक्छौँ। त्यो अवस्थालाई नै मध्यनजर गरेर आम नेपाली जनतामा जनचेतना र सजग सचेत गराउनु काम हामी सबैको हो। त्यसकारण PCR positive हुँदैमा त्यो रोगले मान्छेको जीवन लिन्छ भन्ने पनि छैन, जीवन लिँदैन लिँदैन। त्यो PCR positive मात्र 90% हाराहारीमा हामी रिकभरी हुन सक्छौँ। त्यसकारण मैले तपाईँलाई अहिले नै भने, हामी रिकभरीबाट सुरु गरौँ, मोर्टालिटीबाट सुरु नगरौँ भन्ने मेरो तपाईँसँग अनुरोध हो।
तर डाक्टर साहब, जो चाहिँ भिक्टिमाइज भइसकेको छ नि, भिक्टिमाइज भइसकेको मान्छेले चाहिँ म त मृत्युको मुखबाट पुगेर फर्केँ भन्ने कुराको अनुभूति गर्छ।
हजुर,
त्यसो हुँदाखेरि त्यति सहज रोग त होइन रहेछ नि त यो, होइन र?
होइन, अलिकति स्वाभाविक रूपले हो। कुनै पनि रोग हामीले तपाईँ या हिजोको मिजल्स भन्नुहोस्, इन्फ्लुएन्जा भाइरस भन्नुहोस्, टाइफाइडै भन्नुहोस्, ट्युबरक्लोसिसै भन्नुहोस्, एउटा सर्टेन लिमिटको डिजिजहरूमा एउटा लिमिटका मान्छेहरूलाई यसले कम्प्लिकेसन सिर्जना गर्छ। एउटा लेभलमा यसले मर्बिडिटी नै बढाउँछ, मर्टालिटी नै बढाउँछ, त्यो स्वाभाविक हो। तर के भनौँ भने हामी तपाईँको म जस्तो कम्युनिटीमा काम गर्ने अथवा सर्वसाधारणले के भन्नु पर्यो भने एज ए कम्युनिटीमा भएको रिफ्लेक्स हेर्न पर्यो हो। कतिपय साथीहरूले भन्छन्, मेरै साथीहरू छन्, मेरै चिकित्सक साथीहरू दुइटै भ्याक्सिन लाउँदा पनि पोजिटिभ आएर अहिले पनि हस्पिटलमा बसिरहेका छन्। र हामीले के गर्नुपर्छ भने तिनीहरूको जीवन रक्षाका साथसाथै हामी कहाँनिर पुग्नुहुन्न भने फलानुलाई यति डेडली साइन एन्ड सिम्टम भयो, मलाई चाहिँ तिमीलाई नै हुन्छ भनेर आम जनतालाई अत्यन्त हरिस अथवा हेभोक क्रिएट गर्नुभन्दा हामीले के गर्दा ठिक हो भने यो लेभलसम्म पुग्न सक्छ। जस्तो मैले भने नि 2%, 1.2%को मोर्टालिटी छ, 2%सम्मलाई भेन्टिलेटर चाहिन्छ, तर 98%सम्म बिरामीलाई हामीले रिकभरी गर्न सक्छौँ, ट्रिटमेन्ट गर्न सक्छौँ भने हामी त्यहाँबाट गरौँ र बाँकी 2%लाई पनि अत्यन्त हेल्थ सर्भिसलाई अप टु डेट राखेर सेवा दिने र तिनीहरूलाई बचाउने काम गरौँ। र त्यसको लागि सरकार, चिकित्सक र आम जनता एउटा लेभलमा उभिएर सेवा दिउँ भन्ने हो मेरो। स्वाभाविक रूपले केही साथीहरूलाई कम्प्लिकेसन छ, तर मैले के देखिरहेको छु भने मेरो अनुभवमा समयमा अत्यन्त सचेत साथ बस्ने हो भने धेरै ठुलो निमोनिया भएका साथीहरू, बिरामीहरू पनि बचेका छन्, रिकभर भएका छन्। त्यसकारण हामीले के सोचौँ भने स्वाभाविक रूपले कुनै पनि नयाँ डिजिजको विषयमा आउँदाखेरि हाम्रो साइकोलोजी कुन किसिम, जुन किसिमले आइरहेको छ नि, जुन किसिमले भयभीत भएको छौँ, त्यसलाई काउन्सिलिङ गर्ने पार्ट अलिक सशक्त र बलियो भयो भने यसले सकारात्मक नै सन्देश दिन्छ जस्तो लाग्छ। र अब हामीले कहाँनिर प्रब्लम पर्यो भने सुरेशजी, मलाई लाग्छ कहिलेकाहीँ हामी यही फेसबुक हेर्छौँ, ऊ हुन्छौँ, बिहान जुरुक्क उठ्छौँ, केही साथीहरूको मृत्युको समाचार सुन्छौँ, केही साथीहरूले नयाँ जीवन प्राप्त गरे भनेर सुन्छौँ। तर हामीले के सुनेको छैनौँ भने मलाई कोभिड लाग्यो तर मलाई केही पनि भएन भनेर भन्ने मान्छे पनि त्यत्तिकै छन्। त्यस कारण यतातिरबाट यसै सुरु गर्न पर्छ कि भन्ने मेरोमा आफै कोभिड भएको कारणले, मेरो 5-6 जना परिवारभित्र नै कोभिड भएको कारणले मैले के अनुभव गरेको छु भने काउन्सिलिङ पार्ट नै सबभन्दा ठुलो पार्ट हो कि भन्ने जस्तो लाग्छ। त्यो कारणले मैले चाहिँ तपाईँलाई यताबाट सुरु गरेँ।
जस्तो हजुर, डाक्टर साहबले भन्नुभयो नि यो काउन्सिलिङ चाहिँ मेजर कुरा हो। त अहिले नेपालमा अहिले सरकारी आँकडा नै हेर्ने हो भने 1 लाखभन्दा बढी मानिसहरू होम आइसोलेसनमा छन्, घरमा छन्। उनीहरूलाई जसको पोजिटिभ देखिएको छ उनीहरू घरमा छन्, उनीहरूलाई काउन्सिलिङ गर्ने त कुनै स्टेट मेकानिजम त देखिएन।
हो,
उनीहरूले त्यो काउन्सिलिङ कहाँबाट लिने?
अब मैले अहिले तपाईँलाई भनिसकेँ, स्टेटबाट आशा भरोसा गर्ने सोच राख्नुभयो भने हामी बिग्रियौँ। अब यो महाभारतको युद्धमा अभिमन्युले सातौँ क्या जुन क्या साइकलमा गएर लडाइँ लडेको थियो नि, यो लडाइँ लड्ने मेरो काम हो भनेर जबसम्म तपाईँ म सामाजिक कार्यकर्ता र स्वयं पेसेन्टले फिल गर्दैन तबसम्म यो अगाडि बढ्न सक्दैन। किनभने सरकारको नेपालीमा उखाल्छ नि, खुट्टी है नि चाल पाएँ भने जस्तो यो सरकारबाट केही आशा भरोसा हामीले राख्ने ठाउँ छैन। त्यति मात्रै होइन, मैले अलि अगाडि बढेर के भने सरकार गरे जिम्मेवार भयो नै, किनभने अलोकतान्त्रिक संस्कार र संस्कृति बोकेको सरकार कहिले पनि लोकतान्त्रिक सोच र विचारमा जान सक्दैन। त्यो लोकतान्त्रिक पार्टी जो लोकतान्त्रिक विचार बोकेर नेपालको संविधान 2072लाई को 35 स्वास्थ्य चाहिँ मौलिक हक हो भनेर आत्मसात गर्ने लोकतान्त्रिक पार्टीले अस्ति सरकारले अक्सिजनको सिन्डिकेट गर्दाखेरि डे नाइट डे अपोजिसन पार्टीको नेताले चाहिँ प्रधानमन्त्रीलाई भेटेर 24 घन्टामा यो फिर्ताले भन्न सक्नु पर्थ्यो। भने हामी सबै कोही न कोही काहीँ न काहीँ चुकेका छौँ। त्यसकारण मेरो चाहिँ तपाईँ मार्फत के अनुरोध भने यो कोभिड-19लाई व्यवस्थापन गर्न, नियन्त्रण गर्न र अलिकति नियन्त्रण गर्नको लागि सरकार, प्रतिपक्ष र हामी सबै एक ठाउँमा उभिएर अगाडि बढ्यो भने मात्रै यो सम्भव छ, नत्र भने एक थरी एउटा समूह एउटा ग्रुपले मात्रै यो सम्भव छैन। त्यसकारण म चाहिँ अलिकति सोच विचारमा एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने व्यक्ति भए हुनाले कमसेकम त्यो समूहको नेतृत्व गर्ने मान्छेले 75 जिल्लामा त्यसो संस्थागत पार्टी छ, त्यो 75 जिल्लाका पार्टीका साथीहरूलाई केही स्रोत साधन दिएर ल जिल्लाको सम्पूर्ण कार्यकर्तालाई मोबिलाइज गरेर, गाउँको कार्यकर्तालाई मोबिलाइज गरेर, जिल्ला कार्य समिति मोबिलाइज गरेर कमसेकम काउन्सिलिङको पार्टमा त्यहाँ स्वास्थ्यकर्मी होला, त्यहाँ चिकित्सक होलान्, तिनीहरूलाई समावेश गरेर चाहिँ अगाडि बढ भनेर पार्टीले संस्थागत रूपले पनि भन्नु पर्थ्यो र सबै मिलेर अगाडि बढ्नु पर्थ्यो। त्यो चिजहरू सबैबाट चाहिँ हामी बाहिरिएका छौँ। अहिले लडाइँ लड्ने भने तिनवटा समूह लडेको छ, एउटा सडकमा प्रहरी लडिरहेको छ बिचरा, एउटा चिकित्सक फ्रन्टलाइन स्वास्थ्यकर्मीहरू आफू कोभिड झन्डै झन्डै अहिले चिकित्सकहरू 10 देखि 12% चिकित्सक र स्वास्थ्यकर्मी कोभिड भइसकेको छ, त्यही पनि स्वास्थ्य सेवा दिइरहेको छ। र त्यसो तपाईँहरू जस्तो पत्रकार सडकमा निस्केर यी विषयवस्तुमा अलिकति जनतालाई सुसूचित गरिरहनु भएको छ। बाँकी त अहिले मैले मेरो भाषामा भन्ने हो भने मृत समान रूपमा नेपालको सरकार चाहिँ कोभिडको पक्षमा चाहिँ कुनै किसिमको जनतालाई राहत दिने कार्यक्रम ल्याइरहेको छैन। मात्र अहिले पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ क्या कोभिडमा को माल सामान बिक्री वितरणमा काहीँ भ्रष्टाचार भएको छैन भन्नुहुन्छ। उहाँले त्यो भन्नुभन्दा पनि म कोभिडको कुनै भ्रष्टाचार हो भने कारवाही गर्छु भनेर भन्न सक्नुपर्नेमा उहाँ भन्न सक्नुहुन्न। त्यसकारण हामी सरकारबाट आश भन्दा पनि हामी सबै मिलेर, तपाईँले नै अहिले के भन्नुहोस् भने बरु एउटा समूह बनाऊ र यसलाई काउन्सिलिङ गर्ने पार्टमा हामी त्यतातिर लागौँ, त्यसले नै यसलाई धेरै राहत दिन सकिन्छ भन्ने मलाई लाग्छ।
मैले डाक्टर साहबलाई यो किन भनिराखेको काउन्सिलिङको पार्ट, सामान्य अवस्थामा पनि के भनिन्छ, सामान्य रोग लागेको मानिसलाई पनि डाक्टरले एकचोटि भेट दियो, राम्रो वचन गरिदियो भने 50% ठिक हुन्छ भन्ने मान्यता छ। अब अहिले मान्छे घरमा सुतिराखेको छ, उसलाई रेस्पोन्स गरिदिने कोही पनि छैन। त्यस्तो स्थितिमा त उसको मनोबल उच्च हुने भन्दा कमजोर हुने खतरा हुन्छ नि, त्यति बेला गर्न के सकिन्छ भन्ने मेरो।
हो, तपाईँले भने ठिकै हो। अहिले घरमा बसेका छन् कतिपय मान्छेहरू, एउटा कोठामा बसेका छन्, डेडामा बसेका छन्, ओल्लो र पल्लो ओछ्यानमा बसिरहेका छन्। तिनीहरूको मानसिकता रूपले मलाई कोभिड भएको छ, म मर्छु कि भन्ने अब भावना आएको छ। त्यसलाई स्वाभाविक रूपले मैले भने नि, हामी जस्ता चिकित्सक स्वास्थ्यकर्मीहरूले सबैले आफ्ना फोन सार्वजनिक गरेर कुनै प्रब्लम पर्यो भने म तपाईँलाई एडभाइस दिन सक्छु, म तपाईँलाई सहयोग गर्छु भन्ने कुरो गर्ने र तपाईँहरू जस्तो मिडियाका साथीहरूले नि यसलाई काउन्सिलिङ जसै मैले अहिले भने यो भयभीत हुने अवस्था छैन। यसले 90% 92%लाई यसलाई सेल्फ आफै निको हुने रोग हो भनेर जुन म्यासेज दिन सक्ने अवस्थालाई हामीले बडो या डाक्टरले होस् या स्वास्थ्यकर्मीले होस् अथवा तपाईँ जस्तो मिडियाले होस्, जस्तो अनलाइन होस् अथवा फेसबुकमै होस्, यसरी नै हामीले आम जनतालाई, कोभिडबाट पीडित जनतालाई काउन्सिलिङ गर्न सक्छौँ। र नेपालका सबै मिडियाले के भन्नु आवश्यक छ भने कोभिड यो नयाँ डिजिज हो, नयाँ यसका उपचार पद्धति छ, त्यसकारण योसँग भयभीत हुनुभन्दा नि आफ्नो ठाउँ, आफ्नो टोल, आफ्नो नजिकको स्वास्थ्य संस्थासँग सम्पर्क गरेर बस्न पर्छ र यसले त्यो जीवन जन धन ठुलो क्षति गर्दैन भन्ने एउटा सन्देश दिनुपर्छ जस्तो लाग्छ। मेरो आफ्नो अनुभवमा मैले 13 महिना हेरेँ, मैले सबै साथीहरूलाई पनि बुझेँ।
हजुर, अब अर्को एउटा टेक्निकल प्रश्न गरेँ डाक्टर साहब, जस्तो कतिपय मान्छेले खोप लियो, कतिपयले खोप लियो, दोस्रो लिन पाइन, त्यसकारण कोभिड भयो भन्ठानिराखेका छ।
हजुर,
केही मानिसहरू छन् दोस्रो खोप पनि लिए तर पनि मलाई भयो भनिराखेका छन्। कि अब यो खोपको बारेमा मान्छेको बुझाइलाई कसरी लिने?
यसलाई यसो भन्नुपर्छ है, अहिले तपाईँ म अथवा जो सबैले अमेरिकामा लगाउने फाइजरको भ्याक्सिनदेखि लिएर हामीले कोभिसिल्डदेखि चाइनिज अथवा रसियन भ्याक्सिन, सबै भ्याक्सिनहरू एउटा लेभलमा ट्रायल भएको छ। त्यसले केही न केही हामीलाई इम्युनिटी दिन्छ नै। र तपाईँलाई मैले के यहाँबाट सन्देश अनुरोध गर्न चाहेँ भने जसले कम्प्लिट दुईवटा भ्याक्सिन दिएको छ, त्यो दुईवटा भ्याक्सिन दिएको अधिकांशलाई दोहोऱ्याएर कोभिड भए पनि त्यसको कम्प्लिकेसन कम देखिएको छ। कम कम्प्लिकेसन देखिया भयो भने त्यति सिरियसनेस छैन। त्यो भएन दुईवटा चिज, एउटा अतिवादी सोच के नराखौँ भने म भ्याक्सिन दिन्न भने हिजो पहिलो कोभिसिल्ड आउँदाखेरि धेरै साथीहरूले, 60 वर्ष नागेका साथीहरूले पनि, पत्रकार साथीहरूमा त त्यो गर्ने क्या, चिकित्सक साथीहरूले पनि केही मान्छेहरू म चिकित्सकहरूले भ्याक्सिन लगाएनन्।
डाक्टरहरूले लगाउनु भएन।
अहिले उहाँलाई के लागिरहेको छ भने होइन यो गल्ती भएछ भन्ने लागेको छ। त्यस कारण हामी के नभन्ठान्नु भने म एउटा चिकित्सक, मलाई साधारण नलेज छ, इन्टरनेसनल लेभलको रिसर्च गरेर निस्केका चिजहरूलाई हामीले शङ्का उपशङ्का गरेर यो ठिक होइन भन्नु हाम्रो बुद्धिमत्तापूर्ण होइन। त्यसकारण पाइएका सबै प्रकारका भ्याक्सिनहरू लगाउनु पर्छ र भ्याक्सिनले नै केही राहत दिन्छ। र यो कोभिड-19 तपाईँले भने जस्तो जेठमै नसकिने होइन, असारमा नै सकिने होइन, हाम्रो यो जीवनको एउटा भोलिका दिनहरूमा एउटा पार्ट नै हुनेछ। त्यस कारण बिस्तारै बिस्तारै यो भ्याक्सिन आउँदैछ, यसलाई सदुपयोग गर्दै जाउँ र समय सापेक्ष अनुसार एउटा यसका हामीले लाइफ स्टाइल चेन्ज गरौँ र भ्याक्सिनलाई हामीले प्रयोग गर्नुपर्छ र भ्याक्सिनबाट हुने लाखौँमा एउटा हुने कम्प्लिकेसनतिर नजाउँ, लाखौँलाई बचाएको कुरोमा हामीले विशेष ध्यान दिउँ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, मैले एउटा अन्तिम प्रश्न गरेँ। मैले एक दिन अगाडिको डेटा प्रस्तुत गर्छु। यहाँ सरकारको तर्फबाट लगभग 18-20 वटा हस्पिटलहरूको डेटा दिएर के भनेको छ भने अहिले 464वटा आइसियु भएकोमा 443वटामा 243वटा मात्रै अकुपाइड छ। भेन्टिलेटर 202 मध्ये 133वटा मात्रै अकुपाइड छ। त्यस कारणले यो समस्या नै होइन, यो एक्जाजरेसन हो मिडियाको भनेर आइरहेको छ। सत्य यही हो कि यो डेटा चाहिँ एक्जाजरेट हो?
होइन, अब यसलाई चाहिँ मैले सत्य भन्नुपर्छ। के सत्य हो भने कि हामी अहिले कोभिडमा मात्रै कन्सन्ट्रेट हुनु भएन नि। केही हस्पिटलमा 8वटा भेन्टिलेटर छ भने 6वटा कोभिडलाई राखेर 2टा नन कोभिड पनि त पेसेन्टै हो नि, त्यसलाई नि सर्भाइभ गर्नु त्यो हस्पिटलको दायित्व हो नि। त्यस कारण केही प्रतिशत भेन्टिलेटरहरू अहिले पनि प्रयोग नभए हुनसक्छ, त्यो तथ्याङ्कमा केही प्रतिशत तलमाथि होला, तर सत्य कुरो चाहिँ हो केही प्रतिशत। तर तपाईँ भन्नुहोस्, अहिले कोभिडलाई 100% कोभिड पेसेन्ट राखेर कुनै हस्पिटलमा राख्ने भयो भने नन कोभिड पेसेन्टको हालत के हुन्छ? हामीले मोर्टालिटी रेट त तपाईँलाई मैले सानो स्मरण गराएँ, यो देशमा अहिले आजको मितिसम्म झन्डै झन्डै 4200-4300 13 महिनामा कोभिडको कारणले मृत्यु भएको छ हो, 1200-1300। त यही देशमा टिबीको कारणले 70,000 मान्छे पर इयर मृत्यु हुन्छ। भन्नुहोस् त, अब हामीले एउटा चिकित्सक र स्वास्थ्य क्षेत्रको संवेदनशील क्षेत्रमा काम गर्ने व्यक्तित्वको नाताले केही नन कोभिडको लागि पनि आवश्यक छै छैन त्यो व्यवस्थापन गर्नको लागि त्यो भनेको।
तर राज्यले प्रस्तुत गर्दा चाहिँ कोभिडकै लागि पनि त्यो उपलब्ध हुन्छ भन्यो, के पाउँछन् त कोभिडका लागि त्यो खाली भएको?
अनि राज्यले कोभिडको लागि मात्रै जिम्मा लिने हो कि नन कोभिडको लागि पनि जिम्मा लिने हो? राज्य त्यो गैर जिम्मेवारी अभिव्यक्ति दिन सक्छ। राज्यले त के भन्न पर्यो भने काठमाडौँ भ्यालीभित्र 6वटा मेडिकल कलेज छ, 3टा मेडिकल कलेज कोभिड, 3टा नन कोभिड, काठमाडौँ भ्यालीभित्र टिचिङ र वीर हस्पिटल छ, Bir hospital covid, teaching non covid भनेर भन्न सक्नु पर्यो नि राज्यको। काठमाडौँ भ्यालीभित्र 50वटा नर्सिङ होम छ, 25वटा कोभिड, 25वटा नन कोभिड, ल यसै जाऊ भनेर राज्य अगाडि बढ्न सक्ने हो भने कसले यो अवस्थामा सहयोग गर्दैन? यो राज्यलाई कुनै जनताको सेवामा जनतालाई राहत दिनुभन्दा पनि स्वास्थ्य मन्त्रालयको प्रवक्ताको कहिलेकाहीँ भाषण सुन्नुभयो होला तपाईँ पनि एउटा टेक्निसियन हो नि, म पनि टेक्निसियन, सुन्नुहुन्छ उहाँको अभिव्यक्ति, स्वास्थ्य मन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीजी त अम्माको पात मलाई कसले हँसाउँदै थियो दाइ, तपाईँको घरमा त अम्माको बोट धेरै गर्छ, यही व्यापार गऱ्यो हुन्न, प्रधानमन्त्रीले त यसको पो व्यापार गर्यो भन्नुभएको थियो भन्थे।
हामी हरेक दिन सुन्छौँ।
त्यस कारण गैर जिम्मेवारी रूपले प्रस्तुत हुँदा यो हुन्छ भएको छ हो। तपाईँले भने केही स्वास्थ्य मन्त्रालयको विज्ञप्तिमा सत्यता छ, तर त्यसलाई स्वास्थ्य मन्त्रालयले के भन्नु पर्यो भने कोभिड र नन कोभिड छुट्याएर अगाडि बढाउनु पर्यो, त्यसले मात्रै स्वास्थ्य सेवा दिन सकिन्छ भन्ने लाग्छ मलाई।
हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका सबै श्रोताहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने सम्वादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक बिहान 6:30 बजे प्रसारण हुन्छ। अबबाट यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको अनलाइन युएफएम काठमाडौँका साथै युट्युबमा पनि सुन्न र हेर्न सक्नुहुन्छ। आजको सम्वादवाणीबाट म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।